जंगबहादुरलाई जब हाम्रो बीबीसीको पत्रकार साथी प्रकाशजीले यहाँलाई जोडाउनुहुन्छ, त्यस पछाडि उहाँको उपचार भएर केही हेल्थ रिलिफ भए पछाडि उहाँ फेरि घर फर्किनुहुन्छ। तर पछि उहाँको रोग निको हुँदै थियो, तर उनका बाले चाहिँ ऊ अपाङ्गताबाट मुक्त हुने भयो, रोग निको हुने भयो भनेर उसले खाइपाई आएको भत्ता नपाइने भयो भन्ने हिसाबले उसलाई औषधि छुटाउँछ। तर एउटा चिकित्सक उपचार गरेपछि आफ्नो धर्म सकिनुपर्ने हो चिकित्सकीय परिभाषामा, तर एउटा नागरिकको धर्म निर्वाह गर्न तपाईँ त्यो व्यक्तिको घरसम्म पुग्नुहुन्छ, उसका बासम्मलाई भेट्नुहुन्छ। र डाक्टर नवराज केसीले आफ्नो दायित्व पुरा गरिसकेको थियो, तर नवराज केसी नै फेरि त्यो बच्चाको घरमा किन पुग्यो?
यी बालकको उपचारमा विशेष गरेर हाम्रो बीबीसीको पत्रकार प्रकाश पन्त सरले जुन मेहनत गर्नुभएको छ र अस्ति पनि उहाँले खबर गर्दै हुनुहुन्थ्यो, उसको उपचार अहिले पनि टुट्दै हुँदै उपचार भइ नै रहेको छ र सम्भवतः मिल्यो भने अर्को पुस्तक लेख्न सक्यो भने यो कथा अझै लामोसम्म जाला। मलाई यो कथा कस्तो अपुरो लागिरहेको थियो अनि फोन त्यो ठाउँमा फेरि फोनै लाग्दैन। अनि त्यति बेलै म जाजरकोटमा भुइँचालोमा हामीहरू स्वयंसेवक भएर सेवा गर्न गएका थियौँ र त्यही बेलामा मलाई यहाँबाट यति घन्टामा उसको घर पुगिन्छ भनेपछि मलाई एकचोटि जाउँ न त घर जाउँ भनेर त्यो उत्साह जाग्यो र बडो त्यो बाटो हिँड्दै हिँड्दै त्यहाँसम्म पुग्यो र जीवनको एउटा नयाँ यस्तो चिज छ कि त्यो कुरा न पुस्तकमा वर्णन गर्न सकिन्छ न मैले भनेर हुन्छ, त्यो कुरा बुझ्न त्यहीँ पुग्नुपर्छ। कहिलेकाहीँ भनिन्छ नि उसको जीवन बुझ्न उनै हुनुपर्छ भन्छौँ हामीहरू। त्यही भएर यही कुरा बुझ्न त्यो बुझाइको क्युरियोसिटीले गर्दा मलाई चाहिँ त्यहाँसम्म लग्यो।